कृषि ज्ञान केन्द्र तरकारी ब्लक सञ्चालक समिति समुद्घाटन कार्यक्रम तालिम तथा अभिमुखीकरण मिति 2077 3/14 गते आइतबार कि सोमबार हो?
आइतबार
आइतबार दुई दिन हो?
हजुर, अभिमुखीकरण तालिम
ए आइतबार र सोमबार। आयोजक तरकारी ब्लक सञ्चालक समिति, लेटाङ नगरपालिका 9, जाँते मोरङ। धन्यवाद।
कृषि प्राविधिक घरबाट अनुगमन मूल्याङ्कन भनेर चाहिँ हामीले जम्मा 3,67,750 रुपियाँ रहेको छ भने यो पुँजीगत खर्चमा चाहिँ टनेल 60 थान, पावर स्प्रेयर 16 लिटरको 100 थान, मिनी टिलर 10 थान, क्यारेट 100 थान, डिजिटल काल्टा 25, सादा काल्टा 5, कमानी तराजु 5वटा, मल्चिङ प्लास्टिक 15 थान, नर्सरी ट्रे 20 थान। यो चाहिँ हामीले पहिलोचोटि भएको हुनाले कतिले लानुहुन्छ हुन्न भनेर ट्राई गरेर लागि थोरै मात्रै राखेको छौँ। निमको पिना 10, दादा गार्ड 10 लिटर, निमको तेल 10 लिटर, कोकोपिट 20 केजी, पोषण प्लस 20 केजी, बोनमिल 10 केजी, जैविक एग्रो लिक्विड 10 लिटर, हजारी 100 थान, मल बोक्ने ठेला 60 थान। हामीले 50को मात्रै एस्टिमेट थियो, 60वटा पठाइदिनु भएछ, 60 थान छ। अनि त्यस पछाडि उत्पादन सामग्रीहरूमा चाहिँ हामीले अर्ग्यानिक मल भनेर 14,000, बुम फ्लावर भनेर 1,164, जिङ्कमा 1,000 केजी, हर्बोकेयर 750 केजी, अनि बिउहरूमा गोलभेडाको बिउ 710 ग्रामको त्रिशुल जातिको 700 प्याकेट, काँक्रा चाँदनी भन्ने पाउँदो रहेछ, अहिले काँक्रा सिमरन भन्ने छ, यो 500 प्याकेट, काउली सुपर टप 500 प्याकेट, ब्रोकाउली 10 ग्रामको 100 प्याकेट, गाजर 2 ग्रामको 100 प्याकेट, करेला 7 ग्रामको 200 प्याकेट।
सँगसँगै हामी दुवैवटा सहकारी, महिला सहकारी, कृषि पनि सहकारी संस्थाहरू ऐक्यबद्ध भएर हामी एउटा कार्य समिति भएका छौँ। यहाँ कार्य समितिमा हामी दुवै सहकारी आबद्ध छौँ र दुवै सहकारीको कार्य समिति, यसमा दुई मत छैन कि यहाँहरूले बुझ्नुहुन्छ होला उत्तरी मोरङले कार्यक्रम यो ब्लक कार्यक्रम ल्याएको भन्ने र चेलीबेटीले नै ल्याएको भन्ने कुरा हामीमा अलिकति अनभिज्ञ रहेको हुनसक्छ, जसको लागि मैले थोरै यही कार्यक्रमको प्रसङ्गमा प्रस्ट्याउन चाहन्छु। र यति मध्ये यो कार्यक्रमलाई हामीले अब हामी दुवै पक्षका दुवै सहकारीका कार्य समिति नै बढी टिम भएर हामी आज यो कार्यक्रममा हाँक्नको लागि हामी तयार भएका छौँ। सफल हुन्छ पक्का हामीमा विश्वास छ। यहाँहरूको साथ र सहयोग र विश्वास रह्यो भने र सम्बन्धित निकायहरूले पनि हामीलाई उत्तरीले मागे मात्रै दिने, चेलीबेटीले मागे मात्रै दिने भन्ने खालको कुराहरू चाहिँ यहाँहरूले पनि सङ्कुचित नराखिकन एउटा स्वतन्त्र रूपमा कार्यक्रमहरू फाल्नको लागि र यहाँहरूले सहयोग गर्नको लागि यहाँहरू एकदमै लाग्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा सँगसँगै आज यो हाम्रो उद्घाटन कार्यक्रम साथै अभिमुखी कार्यक्रम समयको बावजुद एकदमै धेरै हाम्रो एउटा छोटो समय, एउटा सङ्क्रमणकालीन समय जो लकडाउन महामारी कोरोनाको भाइरसको महामारीको कारणले पनि र एउटा जुन हाम्रो छोटो समयमा कार्यक्रम सक्नुपर्ने असार मसान्त बजेटको अन्तिम।
छ। र मैले थोरै राख्न खोजेको कुरा यो तरकारी ब्लक सञ्चालक समिति या उत्तरी मोरङ कृषि सहकारी कृषि महिला सहकारीले जुन फड्को मारिरहेको छ यो चाहिँ अनवरत रूपमा अगाडि बढोस्। कृषकहरूको चाहिँ यो सहकारीले कसरी दुई चार पैसा आय आर्जन गर्ने भन्दा पनि कसरी यो कृषकहरूलाई चाहिँ सुविधा दिन सकिन्छ त्यसलाई मूल मुद्दा बनाओस्। यसमा मेरो शुभकामना र वडाको तर्फबाट यहाँहरूलाई गर्ने सहयोग सधैँ जारी रहने कुरा तपाईँहरू समक्ष राख्छु एउटा कुरा। दोस्रो कुरा, हामीले जहिले पनि योजना बनाउँदाखेरि ती गरिबहरूलाई, यो समाजका पनि सबैभन्दा विपन्नहरूलाई कसरी यो कार्यक्रममा समावेश गर्न सकिन्छ। यहाँ चाहिँ हुनसक्छ अब यो समाजका हामी केही अगुवाहरू मात्रै यो कार्यक्रममा सहभागी भयौँ र त्यो पिछडिएको वर्ग, पिछडिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पछाडि नै रहनु भयो भने हाम्रो उन्नतिले सार्थकता पाउँदैन। त्यसैले त्यो।
गरिबी त्यो पछौटेपनलाई यो कार्यक्रमसँग कसरी जोड्न सकिन्छ, हुन सक्छ। यो चाहिँ अहिले 50-50% आधारमा चल्ने कार्यक्रम होइन। मेयर साहब पनि हुनुहुन्छ, उपमेयर हुनुहुन्छ। मलाई एउटा कुरा दिमागमा के आइरहेको छ भने कतै त्यो विपन्न वर्गले 50% सहभागिता जनाउन पो नसक्ला कि र त्यो चाहिँ कार्यक्रमभन्दा बाहिर रहला कि भन्ने चिन्ता लागिरहेको छ। यसको लागि हामीले पनि कृषि कार्यक्रम मार्फत केही वडाले पनि बजेट राखेको छ। यदि त्यस्तो समस्या छ भने तपाईँहरूले पहिचान गर्नुहोला, ती तल पछाडि परेका जसले यो चाहिँ तपाईँहरूसँग 50-50% चाहिँ सहभागिता जनाउन सक्दैन, त्यस्तो साथीहरूलाई हामी राहत प्याकेजको व्यवस्था गर्नेछौँ र उहाँहरूलाई पनि यो कार्यक्रममा समावेश गरौँ। अब यति गऱ्यौँ भने तपाईँहरूको चाहिँ यो प्रयास सार्थक हुन्छ। हामीले पनि कृषि कार्यक्रम मार्फत वडाको बजेट, त्यसै पनि अहिले कोरोनाको बजेट, त्योबाट पनि केही व्यवस्थापन गरेका छौँ र फेरि सित्तैमा कार्यक्रम चाहिँ त्यो पनि फलदायी नहुने रहेछ। हामीले नगरपालिका मार्फत बिउ बिजनहरू, टनेलहरू सित्तैमा दिन्छौँ। अब अपवादमा के के पनि देखिरहेको छ भने अलिक अगुवा साथीहरू केहीजनाले पोहोर पनि टनेल उहाँले नै लिनुभयो, अहिले पनि उहाँले नै लिनुभयो, पोहोर पनि पाएन, अहिले पनि पाएन, नपाउनेले यस्तो पनि हुँदो रहेछ यो त्यसै निःशुल्कमा चाहिँ। र मैले मेयर साहबलाई त मैले अनुरोध गर्न भ्याएको थिएन, कृषिको सरलाई चाहिँ मैले भनेको पनि छु, सर यो पल्टको कार्यक्रम चाहिँ 50-50 होइन तर 20 हो कि 25 हो कि कति हो, अलिकति चाहिँ सहभागिता भएको कार्यक्रम बनाऊँ, त्यसले चाहिँ अलिक व्यापकता पनि लिन्छ, अलिक बढीसँग जान पनि सकिन्छ र अलिकति चाहिने मात्रै आउँछन् कि भन्ने कुरा राखेको छु। अब यो विषयमा नगरपालिकाले पनि आफ्नो धारणा बनाउनेछ र कृषकहरूको यो उत्साहपूर्ण कार्यक्रम सफल होस्। हामीले वडाको तर्फबाट के सहयोग गर्नुपर्छ तपाईँहरूले खुला दिलले हामीलाई प्रस्ताव राख्नुहोस्। हामीले सकेको हामी हल गर्छौँ, नसकेको मेयर साहब उपमेयरसम्म हामी पुर्याउँछौँ र यो कार्यक्रमलाई सफल बनाउन वडा सधैँ तपाईँहरूसँगै रहन्छ भन्ने कुरा राख्दै।
छ। एउटा केन्द्रीय या सङ्घको कार्यक्रम, अर्को प्रदेशको कार्यक्रम रहेको छ। त्यही अनुरूप नेपालको कृषिमा सबभन्दा ठुलो परियोजना भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हो। त्यसै अन्तर्गत 2076-77 को कार्यक्रममा हाम्रो तरकारी ब्लक लेटाङ्ग नगरपालिकालाई हामीले सञ्चालन गरिरहेका छौँ। यसमा 150 बिघा भनेको 100 हेक्टरको यो लक्ष्य हो र त्यही अनुरूप यहाँ 150 बिघामा हाम्रो तरकारी कार्यक्रम रहेको छ र यसको बजेट तपाईँको नेपाल सरकारबाट 35 लाख अनि यो सञ्चालक समिति या कृषकहरूबाट बेहोर्ने 35 लाख जम्मा गरेर 70 लाखको यो कार्यक्रम रहेको छ। यस कार्यक्रममा पनि हाम्रो प्राविधिक साथीहरूले पुँजीगत आज खास गरेर यसपालि अब लकडाउन यो कोरोना भाइरसको कारणले गर्दा हामीले समयको अभाव भयो, त्यही अनुरूप हामीले बढी पुँजीगत तर्फको कार्यक्रम बढी जोड दिएका छौँ। त्यही अनुरूप यहाँ हाम्रो ब्लक तरकारी ब्लक सञ्चालक समितिका साथीहरूले माग गरे अनुसार बढी हाम्रो यान्त्रिकरण, अहिलेको कृषि भनेको आधुनिकीकरण गर्नको लागि हामीलाई उपकरणहरू, उन्नत उपकरणहरू के अरे यान्त्रिकरणको सामानहरू चाहिन्छ, त्यस्तै बीज बिजन चाहिन्छ। किन भन्दाखेरि किसानहरूलाई समय एकदम थोरै छ, किनभने किसानहरू प्रायः जसो गाउँघरमा लेबर पाइँदैन र लेबरबाट गरिने कामहरू समय लाग्छ। त्यसैले यान्त्रिकरणमा जोड दिनै पर्छ। यसको मुख्य लाभ भनेको समय बचत हुन्छ अनि कृषि लागतमा कम हुन्छ। त्यसै अनुरूप उहाँहरूले कृषि यन्त्रहरू जस्तो कि पावर टिलर, मिनी टिलर, त्यसपछि उहाँहरूले ट्रल ठेला पनि उहाँहरूले किन्नु भएको छ। अरू सामानहरू धेरै छन्, कृषकहरूले चाहिने धेरै सामान छन्, तर भएको बजेटको परिधिमा रहेर उहाँहरूले यसपालि बिउ बिजनमा पनि बढी दिनुभएको छ। किनभने अब सिजन भनेको अब तरकारीको एकदम आइसकेको छ र यो एरिया पनि तरकारीकै हो। धान नरोपिकन कृषकहरू यहाँ तरकारी लाउँदा रहेछन्। त्यसले गर्दाखेरि उहाँहरूको यहाँको परिस्थिति हेरेर उहाँहरूले बढी बिउ बिजनतिर पनि जोड दिनुभएको छ भन्ने मैले भर्खरै थाहा पाएँ। त्यसको लागि म उहाँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र अन्तमा तरकारी ब्लक सञ्चालक समिति लेटाङलाई अगाडि बढोस् र त्यसको प्रगति होस्, अझै योभन्दा बढी एरियामा कार्यक्रम सञ्चालन होस्, ताकि भोलि पहिले थियो पकेट कार्यक्रम, तरकारी पकेट कार्यक्रम, अहिले उहाँहरूले त्यसबाट के गर्नुभयो, अपग्रेड हुनुभयो कि ब्लक कार्यक्रम। त्यस्तै गरी ब्लकबाट पनि उहाँहरूको जोनमा परिणत होस् भन्ने कामना गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
उत्तरी मोरङ कृषि महिला सहकारी संस्थाका अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख आकर्षक लेटाङ नगरपालिका प्रमुख शङ्कर राईज्यू, मञ्चासीन कृषि ज्ञान केन्द्रको हाम्रो नुनुलाल सर आजको विशिष्ट अतिथि हुनुहुन्छ। त्यसै गरी यसै वडाका वडाध्यक्ष कृष्ण लुइटेल, हाम्रो कृषि ज्ञान केन्द्र मोरङकै हाम्रो रामदेव सर, यसै जुन उत्तरी मोरङ र उज्जवल बचतको सहकार्यमा यो दुईटा भवन बनेको छ, एउटा भवन बनेको छ। हामी दुईटा मनलाई एकै ठाउँ मिलाएर गरेका छौँ र उज्जवल सहकारी संस्थाका अध्यक्षज्यू, अस्थायी प्रहरी चौकीका इन्चार्ज, सामुदायिक वनहरूका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र विभिन्न टोलबाट सायद यो पकेट कार्यक्रमका टोलहरू छुट्याइएको छ, यो ब्लक कार्यक्रमको टोलहरू छन्, ती टोलबाट पाल्नुहुने संयोजकज्यूहरू, त्यो सँगसँगै आज जुन कार्यक्रम हस्तान्तरण गरिँदैछ किसानहरू उहाँहरूले चाहिँ आफ्ना सामग्रीहरू लाँदै हुनुहुन्छ र यसबाट यहाँहरू लाभान्वित हुँदै हुनुहुन्छ। सम्पूर्ण सहभागीहरूमा म लेटाङ नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। भएको छ हिजो पकेटबाट 3 वर्ष सञ्चालन भयो। पकेटमा एकदमै न्यून बजेटहरू, सुरु साल हामीले 1,47,000 आएका थियौँ, दोस्रो साल 2 लाख समथिङ 2 लाख थियो र तेस्रो साल नगरपालिकाबाटै 3,74,000 गरेर हामीले बिचमा मिनी टिलरका कुराहरू, टनेलका कुराहरू, हजारीहरू, विभिन्न कार्यक्रम, त्यो सँगसँगै यहाँ चाहिँ बढी तरकारीको बिउकै माग बढी हुन्छ, त्यसो गरेर हामीले बिउलाई नै बढी प्राथमिकता दिएका थियौँ। त्यसरी यो सञ्चालन भए पश्चात जो आफू त्यति बेलाको यस संस्थाको अध्यक्ष पनि र त्यो पकेट कार्यक्रम सञ्चालन गर्दाको संयोजक म आफू पनि भएर सुरुको अवस्थामा धेरै चुनौतीहरू भएका थिए। ती चुनौतीहरूलाई खेप्न निकै धौधौ परेको थियो र मलाई त्यतिखेर एकदमै सहकार्य गर्ने अहिले हाम्रो कामदा तिम्सिना हुनुहुन्छ मिरा निरौला, उहाँहरूले ठुलो सहयोग गर्नुभएको थियो। त्यो सँगसँगै सम्पूर्ण किसानहरूको त्यत्तिकै सहयोग रहेर हामीले त्यो तरकारी पकेटलाई जहाँ उत्पादन गर्नुभएको छ किसानहरूले त्यहीँबाट टिपेर बजारीकरण गर्नसम्म सफल रह्यौँ। यो एउटा चुनौतीका बावजुद पनि केही तालमेलहरू नमिल्दा नमिल्दै पनि त्यो कार्यक्रमलाई अगाडि बढाउन सफल रहेका छौँ। यसप्रति यहाँहरू सम्पूर्ण किसानहरूप्रति र मलाई सहयोग गर्ने सम्पूर्ण सहकारीको टिमप्रति हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। त्यो सँगसँगै त्यतिखेरबाट यता आइरहँदाखेरि हामीले पकेटबाट ब्लकमा जाने हो र अहिले यस पछाडि म आफू निर्वाचित जनप्रतिनिधिहरू रहेको कारणले गर्दा पनि पकेटबाट ब्लकमा छिरिरहँदाखेरि जो पकेटमा आएको न्यून रकम हो त्योभन्दा यसलाई चाहिँ व्यवस्थापनको लागि पनि अघि सुनाइसक्नु भएको छ। यो सुरुदेखि नै 50% नै अनुदान हो। त्यतिखेर पनि गुनासाहरू नआएका होइनन्, उहाँबाट चाहिँ अनुदान आयो, यहाँबाट चाहिँ 50% लियो भन्ने कुराहरू पनि आएका थिए। तर त्यस्ता कुराहरूलाई अहिले पनि सरहरूले अघि प्रश्न पारिसक्नु भएको छ। अहिले पनि यो 50% अनुदान हो, हामीले 50% अनुदानमै यस कार्यक्रम अगाडि बढाइरहनुपर्छ। तर अलिकति विडम्बना के छ भने कहिलेकाहीँ काम गर्दै जाँदाखेरि किसानहरूको सहकार्य रहन पनि जरुरी छ। सहकार्य थोरै पर्सेन्ट लगाइयो भने सहज हुन्छ। अस्ति त मैले वडाध्यक्षसँग बसेर केही अन्तर्क्रिया पनि गरेँ, साँच्चै त्यस्तै नसक्ने साथीहरू मसँग नगरपालिका पनि पुग्नु भएको थियो। नगरपालिका पनि टनेल निःशुल्क वितरण गरेको थियो। त्यतिखेर म नामै भनेर तोक्छु, हाम्रो तलको रिजाल दाई जानुभएको थियो, जेठा दाई। मैले उहाँलाई के भने भने त्यतिखेर हाम्रो रमेश होस्तीको श्रीमतीहरू मन्दिराजीहरू पनि हुनुहुन्थ्यो, दिदी उहाँलाई चाहिँ एउटा टनेल दिनुहोस् भन्नुभयो। मैले भने उहाँ आएर बस्नु भएर माग्नुभयो, पटक पटक पनि नहुँदाखेरि मैले उहाँलाई के भने भने तपाईँलाई म एउटा टनेल जसरी पनि उपलब्ध गराउँछु भनेको छु र अहिले यो पकेटकै 50%को अनुदानबाट भए पनि म आफू पैसा तिर्दैन भए पनि त्यो उहाँलाई, किनभने त्यस्तै साथीहरूलाई सहयोग गर्ने हो। तर त्यस्तो सहकार्यको लागि वाडासँग थोरै समन्वय गरेको छ, वाडाले त्यसलाई सहजीकरण गरिदिनु भयो भने म एकजनालाई पो दिउँला होइन। त्यस्ता धेरै किसानहरू हुनुहुन्छ, एकदमै आफ्नो 50% लागत पनि सहभागिता नगर्ने खालको किसानहरू हुनुहुन्छ। त्यसको लागि अघि वडाध्यक्षज्यूले भन्नुभएको छ, त्यस्ता किसानहरूको यहाँहरूले टिपोटै गरिदिनु होला र त्यस्ता किसानहरूलाई वडाको सहकार्यमा 10% अथवा 5% राखेर अथवा सित्तैमा दिन सकिन्छ भने त्यस्तो साथीहरूलाई सित्तैमा दिएर पनि उहाँले उत्पादन गर्नुहोस् र त्यो उत्पादनलाई बढाउनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हामीले थोरै सहकार्य कसरी गर्यौँ भने उत्तरी मोरङ, त्यो सँगसँगै यहाँ चेलीबेटी सहकारी संस्था पनि छ। पकेट उत्तरी मोरङले त्यस पछाडि ब्लकमा उत्तरी मोरङ गयो, तर पनि हामी एउटै प्रकृतिका एकै ठाउँ बसेका एउटै उसमा बसेका महिला दिदीबहिनीहरू छौँ। त्यसो हुँदाखेरि दुईटालाई नै साझेदारी गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि यो ठाउँको विकास हुन्छ भन्ने हिसाबले पनि बजारीकरणमा पनि सहज हुन्छ भन्ने हिसाबले उत्तरी मोरङ र चेलीबेटीलाई एउटै सहकार्य गरेर अगाडि बढाइएको छ। अहिले त यो सहकारीहरूको के पनि आइसकेको छ ऐनमा भने एकै प्रकृतिका सहकारीहरू मर्ज हुने अवस्थामा पनि छन्। अहिले भर्खरै तपाईँले हेर्नुभयो होला, लेटाङ 2 नम्बर वडाका 5वटा सहकारीहरू अहिले एक हुँदैछन्। उहाँहरूले अस्तिको दिन मात्रै एउटा मिटिङ वडाध्यक्षको रोबरमा मिटिङ बसेर सबै सहकारीहरू एक हुनेपट्टि लाग्नु भएको छ। हामीले पनि त्यो सिस्टममा जान जरुरी छ र हामी अहिले पनि धेरै कोही एलजिबी कार्यक्रम सञ्चालन हुने साथीहरू धेरैवटा सङ्घ संस्थामा भरिएर रहेका छौँ, 4-5वटा संस्थामा पनि रहेको हुनुहुन्छ। तर त्यो उहाँहरूलाई अब सहकारी ऐनले चाहिँ एक सहकारी एक व्यक्ति भनेर पनि त्यसरी अगाडि बढ्ने कुरा छ। यहाँलाई पनि म अग्रिम त्यो कुराको पनि जानकारी गराउन चाहन्छु र आगामी दिनमा हामी सहकार्य र एक गोलबन्द भएर अगाडि बढ्न जरुरी छ। थोरै यसका पनि यो संस्था बनाइसकेका छौँ। हिजोका दिनमा पनि यो एउटा कृषि सहकारीले चाहिँ 70% चाहिँ किसानकै लागि काम गर्नुपर्ने, 30% मात्रै आम्दानी अथवा आर्थिक कारोबार गर्नुपर्ने यही नीति अगाडि बढिसकेको छ। त्यसले गर्दा पनि यो सहकारीले अब हरेक कुरामा किसानहरूका मर्म र भावनालाई बुझेरै अगाडि बढ्न जरुरी छ। अहिले पनि मैले यो करेला अघि बाहिर सोधेँ कसरी बेच्दै हुनुहुन्छ भनेर पनि कुरा भयो होइन। अहिले 20, 25, 30 त्योभन्दा माथि जाँदैन। हामीले किनेर खानुपर्दा 100 रुपियाँ किलो किनेर हामी नै खान्छौँ। यो बजारीकरणको व्यवस्थामा अहिले 20 रुपियाँ किसानले बेच्दै हुनुहुन्छ, त्यो पनि मजाले बिकेको छैन भन्ने कुराहरू यहाँ दुःखका कुराहरू छन्। लकडाउनले हामीलाई धेरै पछाडि धकेलेको छ। यसलाई पनि लकडाउनको अवस्थामा पनि हामीले कृषि, पशु, स्वास्थ्य र शिक्षामा अलिकति जोड नगरपालिकाले पनि दिएको छ। भर्खरै मात्रै हाम्रो नगरको नीति तथा कार्यक्रम अगाडि बढेको छ। हिजो अस्ति 10 गते यहाँले हेर्न पनि सक्नुहुन्छ। हिमशिखर टेलिभिजनले अस्तिको दिन बेलुका दिएको छ, त्यसले युट्युबमा पनि हालेको छ, त्यहाँबाट पनि यहाँहरूले सेयरिङ गर्न सक्नुहुन्छ। 70 लाख रुपियाँ अहिले कृषिमा हामीले छुट्याएका छौँ। त्यो सँगसँगै अन्य कार्यक्रमहरू पनि धेरै छन्। पशुपालनमा त्यसरी नै बजेटहरू छुट्याइएका छन् र यहाँहरूले जतिसक्दो हामीले गोलबन्द भएर चाहिँ बजारीकरणको लागि यो ब्लकलाई चाहिँ भोलि जोनमा लानको लागि यहाँहरू एकदमै अग्र पङ्क्तिमा अगाडि बढ्नुपर्छ। हामीलाई व्यवस्थापन गर्ने कुरामा सङ्कलन केन्द्रको एकदमै अभाव छ। हिजो यो सहकारीले भवन बनाएको रकम अहिले तिरिसकेको अवस्था छैन, दुःखका साथ भन्नुपर्छ। त्यतिखेर।
सायद यहीँ जोडिएर यो जग्गा किनिएछ होला होइन। अहिले यो अवस्थामा यो ठाउँमा यति जग्गा पाउने अवस्था पनि छैन। एक किसिमले हामीले केही जितेछौँ जस्तो पनि लाग्छ, तर पनि त्यसका ऋणहरू पनि यथावत छँदैछन्। हामीलाई चाहिँ यो सङ्कलन केन्द्र अलिकति ट्रस्टले मात्रै माथि ट्रस्ट लगाएर थोरै व्यवस्थापन गर्न सक्यौँ भने किसानहरूबाट उत्पादित भएको माललाई एकै ठाउँ सङ्कलन गरेर त्यसलाई चाहिँ बजारीकरण गर्न अलिकति सहज पुग्थ्यो कि भन्ने कुरा म आफूलाई पनि लागेको छ। पटक पटक अध्यक्षज्यूहरूले यहाँ कुरा गरिरहनुहुन्छ। अब नगरकै प्रमुख पनि यहीँ रहनु भएको छ, उहाँले पनि यस विषयमा अब सरकार कृषि सहकारीहरूलाई कसरी अगाडि बढाउने यो विषयमा पनि पक्कै प्रमुख सरले पनि केही कुराहरू बोल्नु नै हुनेछ। योभन्दा अगाडि पनि नगरपालिकाबाट हामीलाई कम्प्युटरहरू हस्तान्तरण गरिएको थियो होइन, यस संस्थालाई नगरपालिकाले हस्तान्तरण गरेको थियो। नगरपालिका किसानहरूको साथमा छ, हामी व्यवसायीहरूको साथमा छ। हामीले अझ सक्छौँ भने सामूहिक ताक्लाबन्दी खेती गरौँ, एकै प्रकृतिको खेती गरौँ। जब हामी सामूहिक खेती गर्छौँ त्यसको लागि अस्ति त वडाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो लिजमा बरु जग्गा लिइदिने थियौँ, त्यसरी सामूहिक खेती गरेदेखि सामूहिक गर्दाखेरि त्यो फरक त त्यत्तिकै आउँछ। हामीले अहिले आफ्नो हिसाबले 1 कट्ठा 2 कट्ठा ठाउँ ठाउँमा गरेका छौँ, 1 बिघा 10 कट्ठा त्यसरी पनि गरेका छौँ, तर एउटै प्लटमा लगाउन सके एकदमै राम्रो हुन्थ्यो। तपाईँहरूले भर्खरै पनि सुन्नुभयो होला, लेटाङको 9 नम्बरमै अर्को एउटा कागती, दुईवटा ब्लक परेकोमा कागतीको ब्लक पनि 9 नम्बरलाई नै को एकै ठाउँ हाम्रो विनोद होस्तीले 3 बिघा र अरू साथीहरूले गरेर 5-6 बिघाको एउटै प्लटमा कागती खेती भएको छ। त्यसले गर्दा पनि हामी अलिकति सामूहिक खेतीपट्टि आकर्षक हौँ र सामूहिक खेतीमा हामी मन मिल्यौँ भने फाइदा त्यसैमा छ। त्यसो हुँदाखेरि हामी सामूहिक सहकार्य गरेर अगाडि बढौँ। यो चाहिँ एकदमै अघि लाल सरले भन्नुभएको छ, यो चाहिँ बेमौसमी तरकारी उत्पादन गर्ने समय पनि हो। अब हामी ठ्याक्कै साउनमा टमाटरको बेर्ना राख्छौँ र पछि कार्तिक असोज कार्तिकदेखि हामी टमाटर बजारमा ल्याउँछौँ। त्यतिखेर बजारमा टमाटरको भाउ एकदमै माथि भएको हुन्छ र हामीले राम्रो आम्दानी लिन सक्छौँ। अब यो लकडाउनले हामीलाई कस्तो अवस्था पार्ने हो, तर पनि किसानहरू एकदमै निराश नहुनुहोस्। बाली बिमाको कुरा पनि नगरपालिकाले अगाडि बढाएको छ। साँच्चै अहिले फौजी किराका कुराहरू आइराखेका छन्। त्यो सँगसँगै एउटा सलह आइराखेको छ भन्ने पनि बुटवलसम्म सलह आयो भनेर पनि अगाडि कुराहरू आइराखेका छन्। हामीले भर्सक बाली बिमा का कुराहरूलाई पनि केही कार्यविधिहरू बनाएर अगाडि बढाउन सक्यौँ भने नगरले त्यसलाई पनि केही न केही बिमाका कुराहरूलाई पनि केही न केही सहयोग गर्ने नै छ। र अहिलेको आवश्यकता यस संस्थामा अध्यक्षज्यूले भनेअनुसार चाहिँ एउटा सङ्कलन केन्द्र ट्रस्टले बारेरै भए पनि, ट्रस्ट लगाएरै भए पनि, थोरै बजेटको भए पनि पछाडिपट्टि एउटा सङ्कलन केन्द्र बनाउन सकियो भने यहाँको किसानहरूको मर्म र भावनालाई बुझ्न सकिन्थ्यो कि भन्ने कुराहरू उहाँले अगाडि भनिरहनु भएको छ। यस विषयमा पक्कै पनि हामी नगरबाट पनि के गर्न सक्छौँ, मेयर साहबसँग पनि म केही सल्लाह पक्कै गर्नेछु। मेयर साहबले पनि किसानहरूलाई दिने कुरामा, अहिलेको यो कुला बहिनीहरूमा दिने कुरामा पक्कै पनि पछि पर्नु हुने छैन र हामीले उत्पादन बढाउन अहिले किसानै हो भन्ने कुरालाई चाहिँ अगाडि जोडिराखेका छौँ। यति कुरा राख्दै मैले समग्रमा यो कार्यक्रम जुन आज ब्लकमा छ यसको अर्को फड्को जोनमा हामी जान सकौँ। अहिले माछाका जोन, यो धान जोन, मकैका जोनहरू धेरैतिर छन् र धेरै बजेटहरू पनि भित्रिने कुरा छ। यो केन्द्र प्रदेशबाटै पनि यस्ता बजेटहरू भित्र्याउन सकिन्छ। अरू अन्य केही कुराहरू यस क्षेत्रलाई, यस कार्यक्रमलाई म आफू कसरी जोड्न सक्छु त्यो जोड्ने प्रतिबद्धताका साथ म हिजो सुरुवात गरेको यो संस्था आज यहाँसम्म फड्कोमा आइरहँदाखेरि म आफू नै हिजो संस्थापक अध्यक्ष भएर 10 वर्ष 10-11 वर्ष यही संस्थामा काम गरेँ। एकदमै निःशुल्क भावनाका साथ त्यतिखेरदेखिको साथीहरूले एकदमै सहयोग गर्नुभएको छ। हामी साँच्चै विराटनगर जाँदाखेरि एउटा सिङ्गडा पनि नखाइकन कति दिन फिर्केका छौँ। यस्ता दुःख सुखहरूलाई यो किसानहरूले यो प्राप्त गर्न सक्नुहोस्, भोलिका दिनमा किसानहरूको माझ चाहिँ यो संस्थाले काम गर्न सकोस् भन्दै मेरो यो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
केन्द्र सरकारबाट आउँदैछ कि हिजो मात्रै टिभीमा हेरेँ, यतिखेर एउटा चाइनाको रोगले अप्ठ्यारो पारेको छ अनि एउटा अमेरिका फौजी किराले योभन्दा अगाडि पनि धान खाएर चौपट्टा पारिदिए र अब सलह किरा चाहिँ आइसक्यो बुटवलमा, सबै साफ पारौँ भनेर भिडियोमा हालेको थियो, मैले पनि सेयर गरेको थिएँ।
अब हाम्रोमा पनि कृषिको एउटा चाहिँ पाँचौँ तहको सर छन्, चाहिँ करण सर भन्ने, चाहिँ के भने त्यति उहाँ चाहिँ अब भर्खरको उहाँहरू जस्तो ज्ञान छैनन् उहाँहरूलाई। अनि यो सलल किरालाई चाहिँ के गर्ने हो त, अमेरिकालाई चाहिँ बिस्तारो गरौँ ल, औषधि उपचार गर्नै पर्छ भनेर हामीले केही बजेटहरू पनि छुट्याएको छौँ। अब यो फट्याङ्ग्रै रहेछ हिजो हेरेको, अब आकाशमाथिबाट चाहिँ कसरी विष हान्ने होइन। अब यहाँ चाहिँ हामीले प्रशिक्षण मात्रै साझेदारीमा यत्रो ठुलो चाहिँ पैसा हालिरहेको छौँ, त्यो पनि एउटा महिलाहरूले चाहिँ गरेको यत्रो ठुलो चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरू पनि छ। अनि यो चाहिँ त्यो किरा यता आएर खाइदियो भने अब यसको बिमा हुन्छ कि हुँदैन, यसलाई मार्ने कसरी हो, त्यो बस्नेले के खान्छ। मैले त्यसो हेरेको त्यो मकैमा जहाँ हरियो पात बस्छ त्यसले चाहिँ के एउटा राख्दो रहेछ। अब त्यसको चाहिँ अहिले भरे यहाँ चाहिँ के भने तपाईँहरूको यो के भन्छ अन्तर्क्रिया कार्यक्रममा चाहिँ सरहरूसँग सोधिएर उहाँहरूले के दिन्छ त्यो चाहिँ मलाई पनि खबर होस् भन्ने मैले निवेदन गरेँ। मलाई पनि थाहा छैन। अब विषादी हाल्दाखेरि भरे चाहिँ त्यही साथीले खाएर बेचेर फेरि चाहिँ हामी नै आफै चाहिँ मर्ने हो कि मरिने हो कि त्यो पनि अप्ठ्यारो छ। कहाँबाट किनेर ल्याएको भनेको चाहिँ यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण जाँतेबाट लिएर आएको भनेर फेरि अर्को अर्को लाख लाख। त्यसले गर्दाखेरि कसरी मार्ने भन्ने कुरा, त्यसलाई के गर्ने भन्ने कुरामा चाहिँ अब त्यो आकाशभरि छ्यापै हुँदो रहेछ, तल भुइँमा हुन्छ। यो हिसाबले नगरपालिकाले यो रोग सँगसँगै भोकबाट बचाउनु पर्छ र कृषि, स्वास्थ्य र शिक्षालाई अगाडि बढाउनु पर्छ भनेर हामीले अस्ति चाहिँ के भने ज्ञान केन्द्र सरको बोलाउनुहोस् है भनेर मैले कृषिका केही साथीहरूलाई भने। अनि त्यहाँ चाहिँ प्रत्येक वार्डबाट दुई दुईजना तिन तिनजना र सिँचाइको पनि बोलाउँ, किनभने कृषि र सिँचाइ नङ मासुको सम्बन्ध हुन्छ। तपाईँहरू कृषि गर्नुभयो सिँचाइ आएन भने त्यसको पनि अर्थ हुँदैन। मैले पटक पटक भनेको छु। र यो कम्तीमा अब यो धानलाई यो चाहिँ के भने अमेरिका फौजी किराबाट कसरी बच्ने हो त, हिलै लाउँदाखेरि विषादी हाल्ने हो कि त्यो जति बस्छ तपाईँले हेर्नुहुन्छ डरामा ठ्याप ठ्याप मात्रै खाएको छ नि त होइन। त्यो त मैले प्रत्येकतिर हेरेको छु। यसपालिको त्यो किराले पनि मकैको भित्र गुबामा अब त्यो पुतलीबाट चाहिँ कति किलोमिटर हिँड्यो तर तुरुन्तै खाएर सखाप पारेको छ, कोही त हुर्किहाल्यो। तर हामीले बेसी चाहिँ के भने त्यो पनि हामी लगभग 3 लाख एकपल्ट किन्यौँ, एकपल्ट 2 लाख 1.5 लाख गरेर र 5 लाख जतिको किन्यौँ, केही त रोकथाम गऱ्यौँ। तर त्यो गुबामा पसिसकेपछि त्यो पनि त नमर्दो रहेछ कि मर्ने हो कि के गर्ने हो भन्ने कुरा पछि चाहिँ त्यो धेरै अप्ठ्यारो पर्यो। यो कुरामा पनि आज तपाईँहरूको छलफल जस्तो उहाँहरू एउटा प्रशिक्षकको रूपमा, एउटा चाहिँ कर्मचारीको रूपमा र यो लेटाङलाई कृषिमा अलिकति चाहिँ एउटा आत्मनिर्भर गर्नुपर्छ भनेर जुन सहयोग गर्नुभएको छ, म दुइटै सरहरूलाई स्वागत र सम्मान पनि गर्न चाहन्छु। यसको उत्तर पनि आओस् र यो कसले लिनुहुन्छ नि मलाई पनि खबर गर्नु भनेर मैले अघि भनेको छु। मैले यति नै मात्रै भनेँ। र वास्तवमा यो सब्जीको कर्ला लाउने कुरामा चाहिँ तपाईँहरूले अलिकति अगाडि निवेदन दिनुपर्छ। हामीले अब फेरि के गर्यौँ भने चाहिँ अस्तिको दिन सूचना गऱ्यौँ, तर त्यो निगुनीमा जहाँ जहाँ उठाउँदै थियो मैले हटाइदिएँ, यो सब्जीको लाउनु हुँदैन। तर केही करहरू चाहिँ अब तपाईँहरूले गर्दाखेरि यहाँबाट जस्तो चाहिँ के भने लाँदा तपाईँले बिक्री गरिदिनु भयो 30 रुपियाँले, क्रेटको 10 रुपियाँ उठाउँछ अथवा मनको कति उठाउँछ, त्यो धेरै पैसा पनि होइन। त्यो चाहिँ तलतिर लाने नाफा नुखेर लान्छ भने त्यसलाई लाउनुपर्छ भन्ने कुरा हो, नीति नै छ सरकारको। तर यसले गर्दाखेरि तपाईँहरूको 10 रुपियाँ क्यारेटमा उठाउने तर तपाईँहरूको किलोमा 2 रुपियाँ घटाउनु त्यो चाहिँ घाटा कसलाई हुन्छ भने हामीलाई घाटा हुने हो। त्यसलाई चाहिँ हाम्रो ध्यान जान्छ।
हेलो,
तर नाफा गरेर लान्छ भने त्यो चाहिँ पाइन्छ भन्ने कुरा हो। किनभने उहाँहरूले नाफा मुख्य। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
भन्नु।
सर्पेटामा लगा हामीले 71 चाहिँ के भने रोपनी कति किनेर अहिले चाहिँ त्यहाँ सजीवन खेती लगाएको छ। अब मैले राजनीति सरलाई भने यो सजीवन खेती चाहिँ अहिले संसारमा सबैभन्दा टप।
ए, अहिले हामी अरू अरू कार्यक्रमहरू साउनदेखि सुरु छ।
तपाईँले 2 किलो घिउ खानुहोस्, 2 किलो चाहिँ के भन्छ दुध खानुहोस्, माना खानुहोस्, तर सजीवनको कति ग्राम चाहिँ त्यो मिसिनबाट गर्छ, त्यसले अहिले संसारमा के गर्यो भने सबैभन्दा स्वास्थ्यलाई राम्रो र प्रोटिन त्यहाँ पाइन्छ भनेर अहिले केटाहरूले फेरि सजीवन खेती गर्दैछ।
अहिले हामीलाई फुर्सद छ।
त्यहाँ लगभग 27,000 बोट रोपेको छ त्यो अहिले त्यो सजीवन हुने क्षेत्रतिर मात्रै।
ए, ल ल।
र त्यसलाई के गरेको छ भने 8,000 रुपियाँ केजी कि 7,000 रुपियाँ केजी चाहिँ त्यो युट्युबबाट झिकेर साथीहरूले बिउ मात्रै लिएर अनि सुरु गरेको छ।
ल ल।
अब त्यो सजीवनले हुन्छ भने अब त्यो सजीवन पनि यो हाम्रो जहाँ जहाँ पखेरा हुन्छ नि, जहाँ कोदो हुने ठाउँमा पानी नहुने ठाउँमा त्यो प्रशस्त हुन्छ। त्यसलाई त्यसलाई प्रदर्शन गर्नको लागि त्यसलाई चाहिँ के भने ट्रिटमेन्ट प्लान गर्न र फेरि बेच्नलाई मिसिन त चाहियो। त्यो मिसिन लिने कि नलिने हो भन्ने कुरामा पनि साथीहरू लागेको छ। त्यसले गर्दा उनीहरूले सागसब्जी पनि रोपेको रहेछ। मलाई लाग्छ मदन भट्टराई, निलकुमार श्रेष्ठ यो कहाँ बेच्छ नि नीलकण्ठे खनी रेडियो सरले लेटाङमा, त्यो ग्यास पनि बेच्छ उसले, त्यो नेवार साथी हो। अनि उहाँले हिजो अस्तिको दिन आफै बजारमा घुमाउँदै थियो सब्जी, रातो खालको रोपेछ। अब एउटा यो के अरे यो अनलाइन र यो टिभीमा के देखाउँछ, मदन भण्डारी चिन्नुहुन्छ नि, मोरङ बचतको यताको सुभद्रा भट्टराईको छोरा, र एउटा नीलकुमार भँडी रेडियो सर्भिस भन्ने यिनीहरू 3-4 जनाले गर्यो होइन। तिमीहरू किन यसो गरेको भन्दा यो लकडाउन लागिहाल्यो, अब हामी कृषिलाई परिवर्तन गर्छौँ, कृषि क्रान्ति गर्छौँ भनेर त्यस्तो साथी पढेको साथीहरू लागेको छ। अनि तिमीहरूले किन यो रोपेको, किन यो चाहिँ के भन्छ गाडी गाडीमा घुमाएको त? एउटा कम्ती यस्तो दुःख नगर न, तिमीहरू अलिकति पढेको छ, आइडिया होला, अब पैसै नभएर गरेको त होइन होला, कमाउनै गरेको हो कि वा हामीलाई सजिलो गर्नमा लागेको, यो चाहिँ राम्रो गर्यो भनेर मैले भने। त्यो जहाँ हाम्रो अहिले साथीहरूले 3-4 ठाउँ सब्जीहरू बेच्छ, त्यहाँ लगेर उनीहरूलाई सोद्धाखेरि 10 रुपियाँ केजी भन्दा लिन्न भन्नु अरे, 10 रुपियाँ मुठा भन्दा लिन्न भन्नु अरे। अनि उनीहरूले गएर बेच्दो रहेछ कति पनि 60 रुपियाँ मुठा, 30 रुपियाँ मुठा। अनि बरु हामी 20 रुपियाँ मुठामा दिँदाखेरि हाम्रो छिट्टो पनि किन, अर्ग्यानिक पनि हो, तर अर्ग्यानिक खेती गर्नु नसकिँदो रहेछ भने उनीहरूले पनि प्रमिट गर्यो कि सबै नेपालले बन्द गर्नु पर्यो कि त देश संसारै गर्नु पर्यो, नभए एउटा किरा उडेर जाने बित्तिकै सकियो। त झुलले छोप्दा पनि भएन, खरानी लाउँदा पनि भएन, सम्पूर्ण कुराहरू। तर अर्ग्यानिक कसरी गर्ने भन्ने कुरा पनि उहाँले सिकाउनुहुन्छ। अघि मैले प्रतिरोध सुने, अर्ग्यानिक मल बनाउनेमा अलिकति पैसा कम हो, अलिक छुट्याउनु भयो।
सरहरूले पनि हामीलाई धेरै आश्वासनहरू दिनुभएको छ। पक्कै पनि हामी जोनमा प्रवेश गर्न सक्ने आशा र विश्वास राख्दै यो कृषि कार्यक्रमलाई हामीले परम्परागत खेती प्रणाली परम्परागत तरिकाबाट गर्दै आएकोमा अहिले हामीले केही आधुनिक कृषि औजारहरू, आधुनिक उपकरणहरू प्रयोग गरेर कृषकहरूलाई केही सहुलियत र सरल तरिकाले उत्पादन गर्न सक्ने उद्देश्य राखेर हामीले 10वटा टनेलहरू वितरण, 10वटा मिनी टिलर खरिद गरेका छौँ र त्यो चाहिँ हाम्रो अतिथिज्यूहरूबाट हस्तान्तरण गर्ने कार्यक्रम छ। हाम्रो त्यस पछाडि पनि धेरै कार्यक्रम भएकोले अगाडि नै हाम्रा अतिथिज्यूहरूले भन्ने कुरा धेरै भनिसक्नु भएको र पनि अन्त्यमा म के भन्न चाहन्छु भने हामीलाई यो ब्लक चलाउनका लागि ब्लक कार्यक्रमका हामीले किनेका खरिद गरेका सामग्रीहरू पनि हाम्रो राख्ने ठाउँ नभएर हामीले उहीँ फ्याँकिएका छन्। हामीले ल्याएर यो राख्ने सङ्कलन गर्ने ठाउँ छैन। त्यति मात्र नभएर अब हामीले टमाटर उत्पादनको सिजनमा टमाटर सङ्कलन गर्ने, हरेक कुरा सङ्कलन गर्ने हाम्रो सङ्कलन केन्द्र छँदै नभएको कारणले गर्दाखेरि हामीले धेरै घाटा खेप्नु परेको छ। यसका लागि पनि हामीलाई सरहरूले धेरै आश्वासन दिनुभएको छ। यो पनि हाम्रो बिस्तारै यो कार्यक्रम पनि हाम्रो सफल हुने आशा राख्दै हाम्रा अरू पनि कार्यक्रमहरू भएकोले गर्दा सरहरूलाई पनि टाढा जान समय छोटो भएकोले गर्दा आजको कार्यक्रम यी अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय।
ए हो, यो पनि लगाइदिनु पर्छ नि त एउटा एउटा।
त्यो बिदाई पनि मागे ल है त।
होइन।
है ठिक छ, अब
हो, तान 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 न, तान न। अब हो, यो थिच बिस्तारै, यता वल्लोमा थिचेर, पहेँलोमा थिचेर, होइन, बिस्तारै थिचेर। थिचेर।